साथीहरू, मैले धेरै कुरा भन्नु चाहिँ छैन। अहिलेको बेला हाम्रो जो गठबन्धन छ, उहाँहरू साथीहरूले मलाई अत्यन्तै सम्मान गरेर प्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले काङ्ग्रेसको अगाडि त्यो झन् हाम्रो कर्तव्य रहेको छ यो गठबन्धनलाई अझ बलियो बनाउनका लागि। त्यसैले चाहिँ नि माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथी लगायत सबैले सहयोगले प्रधानमन्त्री बनेको हो। त्यसैले अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउनु अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शङ्का उपशङ्का मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन। हामीले शङ्का उपशङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। त्यसैले अहिलेको लागि अझै केही वर्षसम्म नेपालमा यो समावेशीता बचाउनु, संविधान बचाउनु, गणतन्त्र संसद बचाउनु पनि गठबन्धन आवश्यक छ। कारण चाहिँ नि त्यति मात्रै सजिलो छैन। गठबन्धन छ, टिकट पनि चाहिएको छ, सत्य कुरा हो, दिन्छु भन्ने आशा पनि होला। तर गठबन्धन हुनेमा सबैले त पाउँदैन नि टिकट, त केहीले मात्रै पाउँछ। त्यसैले सबै साथीभाइहरूलाई मेरो के अनुरोध छ भनेदेखिलाई धेरै ठाउँहरू हुन्छ। अहिले त कस्तो छ भन्नुहुन्छ भनेदेखिलाई यति ठाउँ छ, अहिले प्रान्त छ, संघीयता छ, प्रदेशहरू छ, संघीयता धेरै छ। अहिले यति ठाउँहरू छ कि उता उता समावेशी समानुपातिमा पनि ठाउँहरू छ। यति ठाउँहरू छ कि आज नपरे भोलि पर्न सक्छ, पर्सि पर्न सक्दछ। त्यो ठाउँ अरू ठाउँ राजनीतिक निरुद्धहरू धेरै हुन सक्छ। त्यसैले चाहिँ नि अहिले यही भन्ने कुरा छैन। त्यस कारण चाहिँ यो अहिलेको यो चाहिँ सिस्टम जो ल्याएका छौँ, सिस्टमलाई बचाउनु, सिस्टमको रक्षा गर्न आवश्यक छ।
गठबन्धनभित्रको कुनै एउटा दलले मात्रै चाहेर त्यो हुनेवाला थिएन। पाँच दल मिलेर मात्रै हुन सक्थ्यो, पाँच दलीय गठबन्धन मार्फत मात्रै हुन सक्थ्यो र हामीले त्यो सफलता प्राप्त गर्यौँ। तर अहिले पनि प्रतिगमनको यो संविधानलाई घात गर्ने प्रवृत्ति पुरै परास्त भइसकेको छैन। यहाँ अघि नै आइसक्यो, यति बेला देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने छन्। मङ्सिर 4 को ब्याटल लडाइँ लड्नको लागि आम्ने सामने भएका छन्। एउटा विचार, एउटा प्रवृत्ति संविधानको रक्षाको निम्ति, देशमा राजनीतिक स्थायित्वको निम्ति र अनि विकास र समृद्धिको निम्ति प्रतिबद्ध गठबन्धन छ। यो आफ्नो व्यवहारद्वारा हिजो प्रमाणित गरी पनि सक्यो भने अर्को गठबन्धन संविधान उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, देशमा प्रतिगमन गर्ने र फेरि एकचोटि निरङ्कुशतातिर देशलाई धकेल्ने विचार, प्रवृत्ति र गठबन्धन छ। नाम लिइराख्न परेन, तपाईँ हामी सबैले बुझेको कुरा हो यो। त्यसकारण दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने भएर यो परिवर्तनको रक्षा गर्ने या परिवर्तन उल्ट्याउने भन्ने लडाइँ मङ्सिर 4 गते हुँदैछ। निम्ति लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएको हक अधिकारको रक्षाको निम्ति हामीले यो गठबन्धन गरेको। यसको एउटा सैद्धान्तिक धरातलमा, वैचारिक धरातलमा यो गठबन्धन बनाइएको छ। कतिपय मानिसहरूले भन्ने गर्छन् र अझ प्रतिगमनमा जान चाहनेहरूले हामीलाई लगाउने आरोप के हो भने बुर्जुवासँग, काङ्ग्रेससँग मिलेर बडो गठबन्धन भनेर प्रगतिशील भन्ने भन्ने आरोप प्रतिपक्षले लगाउने गरेको छ। कहिलेकाहीँ कतिपय साथीहरूलाई अलिअलि भ्रम पनि पर्छ, कङ्ग्रेस र कम्युनिस्ट मिलेको गठबन्धन कसरी पवित्र भयो भनेर कतिपय मानिसहरूलाई भ्रम पर्ने गरेको पनि यदाकदा म सुन्ने गर्छु। मैले के भन्ने गरेको छु भने प्रतिगमन र प्रतिक्रान्तितिर जान चाहने कम्युनिस्ट खोल ओढेका गुट समूह विचार प्रवृत्ति भन्दा खुलेआम आफ्नो विचारको पक्ष पोषण गर्ने, लोकतन्त्रको पक्ष पोषण गर्ने बुर्जुवाहरू धेरै नजिक हुन्छन्। सबै गठबन्धनका साथीहरू, यो गठबन्धन खालि निर्वाचन जित्नका लागि बनाइएको होइन। यदि त्यसरी बुझियो र त्यसरी लिइयो भने यो गठबन्धनको ऐतिहासिक आवश्यकतालाई, यो राष्ट्रको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा को पक्षलाई अवमूल्यन गरेको ठहर हो। त्यसकारण म तपाईहरू सबैसँग हार्दिकताको साथ र जोड दिएर आग्रह गर्न चाहन्छु, ढुक्कसँग गठबन्धनका उम्मेद्वारलाई मतदान गरेर विजयी गराउनुहोस्। गठबन्धन विजयी भएर मात्रै पुग्दैन, गठबन्धनले त्यो प्रतिगमनको खतरा नेपालमा रहँदासम्म यो गठबन्धन निरन्तर अगाडि जानुपर्ने आवश्यकता छ। तपाईहरू हामी कसैले के नसोचौँ भने चुनाव सकिएपछि गठबन्धन पनि सकिन्छ भन्ने भ्रममा हामी कोही नबसौँ र हामी कसैले के नसोचौँ भने मेरो पार्टीलाई मात्रै जिताउँछु, गठबन्धनको अरू जेसुकै हुन् भन्ने नसोचौँ। मैले त भनेको छु, त्यसरी सोच्नु नै आत्मघाती हुन्छ। हामी सबै एउटै डुङ्गामा छौँ, जिते हामी सबैले जित्नेवाला छौँ, हारे हामी सबैले हार्नेवाला छौँ। त्यसकारण सबै साथीहरूले एक अर्कालाई मद्दत गर्ने, एकताबद्ध हुने, जनताको बीचमा जाने कुरालाई उच्च प्राथमिकता दिनुहोला।
संविधान छत विशत भइसकेको थियो, हुने थियो, लोकतन्त्र मासिने थियो, गणतन्त्र समाप्त हुने थियो, संघीयतालाई समाप्त पारिने थियो। र यो संविधानका जुन मूल मान्यताहरू छन्, समाजवादको दिशातर्फ अगाडि बढ्ने यात्रा, त्यसमा अवरोध पैदा हुने थियो। हामीले यो देशलाई निकै ठुलो सङ्कटबाट बचाएका छौँ, एउटा ऐतिहासिक जिम्मेवारी पुरा गरेका छौँ। यसमा हामीले गौरव बोध गर्नुपर्दछ। हामीले पहल नगरेको भए, हामीले अग्रसरता नलिएको भए, हामीले जोखिम नउठाएको भए देश आज राजनीतिक स्थिरताको दिशामा अगाडि बढ्ने थिएन, देशमा लोकतन्त्र बलियो हुने थिएन, अधिनायकवाद हाबी हुने थियो, एक व्यक्ति सत्ता हाबी हुने थियो, निरङ्कुश सत्ता हाबी हुने थियो, देशको हितमाथि कुठाराघात हुने थियो। किनभने एक व्यक्ति सत्ताले आफ्नो स्वार्थ हेर्दछ, उसलाई देशसँग मतलब हुँदैन, उसलाई जनतासँग पनि चासो हुँदैन, उसले आफूलाई मात्र आफूलाई केन्द्रबिन्दुमा राख्दछ। धुन खोजेको खोजेकै गर्नु, साबुन पानीले धुन खोज्दा खोज्दै पार लागेन, लाग्दैन भन्ने मेरो निष्कर्ष थियो। र मैले धेरैबाट सुनेको छु, केपी ओली सुध्रिनेवाला छैनन् भनेपछि एउटा कता कता नयाँ तानाशाहको जन्म, कता कता नयाँ हिटलरको जन्म भएको जस्तो लाग्दछ। त्यसैले होसियार, गणतन्त्र खतरामा हुन्छ। केपी ओलीले अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ। तिनले गणतन्त्रलाई जोखिममा राख्नेछन्। किन? जम्मै प्रतिगामी शक्तिहरूसँग उनको साँठगाँठ छ। राप्रपाको नीति क्लियर छैन।